रोमानियाबाट नेपाल आफैले चाहिँ कसरी चाहिँ पैसा पठाउन सकिन्छ र कुन मनी ट्रान्सफरबाट पठाउँदा हामीलाई सबभन्दा कम ट्रान्सफर फी त्यो एकदम कम लागोस्। अब हेर्नुहोस्, अहिले हामी चाहिँ यो सबको बारेमा डिटेलमा नबुझिकन हामीले चाहिँ अरूले चाहिँ यो राम्रो छ त्यो राम्रो छ होइन। अब हेऱ्यो भने तपाईँले युट्युबमा सर्च गर्नुहुन्छ भने जता पनि जोसँग साथीसँग सोध्नु पऱ्यो भने सबको आफ्नो फरक फरक चाहिँ सजेसन हुन्छ। कोही भन्छ तपाईँको चाहिँ ट्याप ट्यापमा, कोही भन्छ रिभोल्टमा, कोही भन्छ तपाईँको मनीग्रामबाट, कोही भन्छ तपाईँको स्मिथ एन्ड स्मिथमा, कोही भन्छ वेस्टर्न युनियनमा। त यहाँ चाहिँ म तपाईँहरूलाई चाहिँ पहिला फर्स्टमा चाहिँ यहाँ तपाईँहरूलाई चाहिँ एक एक मनी ट्रान्सफरको चाहिँ हेर्नु पऱ्यो कि बुझ्नु पऱ्यो। कति मनी ट्रान्सफरले चाहिँ सुरुमा तपाईँको चाहिँ ट्रान्सफर फी लिँदैनन्, तर सेकेन्डचोटि चाहिँ तपाईँको चाहिँ ट्रान्सफर फी लिन थाल्छ। र यसमा सबभन्दा चाहिँ म चाहिँ यसमा तपाईँलाई चाहिँ के सिकाउनु गएको छु भने यो भिडियोमा कि यदि तपाईँको रोमानियामा बस्नुभएको छ र रोमानियामा आफ्नो ब्याङ्क एकाउन्ट खोलिसक्नु भएको छ, तपाईँको स्यालेरी ब्याङ्क एकाउन्टमै आउँछ। यदि ब्याङ्क एकाउन्टमै आइरहेको छ भने त हामी आफैले चाहिँ मोबाइलकै सहायताबाट चाहिँ हामी चाहिँ मनि ट्रान्सफर हामी चाहिँ गर्न सक्छौँ नेपालमा। कुनै एउटा मनि ट्रान्सफर युज गरेर हामी चाहिँ नेपालमा मनि ट्रान्सफर गर्न सक्छौँ। त यहाँ चाहिँ हाम्रो चाहिँ अप्सन हेऱ्यो भने धेरै चाहिँ मनी ट्रान्सफरहरू छन् कि त्यसमा चाहिँ कुन सबभन्दा बेस्ट तपाईँको चाहिँ एक्सचेन्ज रेट दिइरहेको छ, कमभन्दा कम तपाईँको चाहिँ ट्रान्सफर फी लागिरहेको छ, त्यो चाहिँ हामीले चाहिँ चुज गर्नुपर्ने हुन्छ। आज म तपाईँहरूलाई चाहिँ कम्प्युटरमा म ल्यापटपमा लगिरहेको छु र त्यहाँ तपाईँको Revolut, Tap Tap, Wise money transfer, त्यसै तपाईँको अर्को छ हाम्रो मनीग्राम, त्यसै वेस्टर्न युनियन र अर्को छ हाम्रो स्मिथ एन्ड स्मिथ। यो तपाईँको लगभग 6वटा मनी ट्रान्सफर जुन कि सबभन्दा फेमस छ यहाँ तपाईँको युरोपमा, र हेऱ्यो भने सबभन्दा बढी यही 6वटा मध्ये कोही न कोही ट्रान्सफर गरिएको हुन्छ। यही 6वटा मध्ये तपाईँको चाहिँ एक एक गरेर म सबैको तपाईँको चाहिँ एक्सचेन्ज रेट, ट्रान्सफर फी होइन, यो सबको बारेमा बताउँछु। र हामी चाहिँ गुगलमा सर्च गर्छौँ कि हाम्रो चाहिँ 1 रोन 1 लेई बराबर नेपाली हाम्रो चाहिँ कति तपाईँको चाहिँ अहिले एक्सचेन्ज रेट भइरहेको छ। अनि त्यसको दरको अनुसारले चाहिँ हामी हेर्छौँ कि कसले कुन मनी ट्रान्सफरले सबभन्दा बेस्ट मनी एक्सचेन्ज रेट दिइरहेको छ, दर दिइरहेको छ, त्यो हेर्छौँ। त्यसपछि ट्रान्सफर फी पनि सुरु सुरुमा त धेरै जस्तो तपाईँको चाहिँ मनी ट्रान्सफरहरूले चाहिँ फी लिँदैन, सेकेन्डचोटि एकदम बढी बढी लिन्छन्। त्यस्तो कन्डिसनमा पनि हामीले चाहिँ त्यो कुरा बुझ्नुपर्छ। त अब म बढी टाइम लस नगरिकन तपाईँहरूलाई चाहिँ म कम्प्युटर स्क्रिनमा लगिरहेको छु। हेलो फ्रेन्ड्स, स्वागत छ तपाईँहरूलाई चाहिँ सिक्कुमान्डो च्यानलमा। मेरो नाम अर्जुन कुमार गुप्ता हो। लगभग अब 5-6 महिना भइसक्यो म यहाँ चाहिँ रोमानिया युरोपमा बस्दै, र मेरो ब्याङ्क खाता पनि खुलिसकेको छ र म आफै तपाईँको चाहिँ मोबाइलकै सहायताबाट, ल्यापटपको सहायताबाट म रोमानियाबाट चाहिँ नेपालमा मनि ट्रान्सफर गर्दछु। र यो चाहिँ ट्रान्सफर गर्ने क्रमसम्ममा चाहिँ म सबै मनी ट्रान्सफरहरूलाई चाहिँ इन्स्टल गरेर एकाउन्ट बनाएर अनि त्यसमा चाहिँ कुन बेस्ट तपाईँको दर दिइरहेको छ, एक्सचेन्ज रेट र ट्रान्सफर फी धेरै कम लागिरहेछ, त्यो सबको बारेमा अनुभव गरिसकेको छु, सबको प्र्याक्टिकली बुझिसकेको छु। त्यो कुरा तपाईँहरूलाई चाहिँ म सेयर गर्न गएको छु। त्यसैले भिडियो लास्टसम्म हेर्नुहोला, किनकि तपाईँले चाहिँ 1 महिना 2 महिना होइन, तपाईँले यहाँ जति वर्षसम्म बस्नुहुन्छ भने त्यति टाइमसम्म तपाईँले चाहिँ रोमानियाबाट नेपालमा मनि ट्रान्सफर गर्नुहुन्छ। र यो सबको बारेमा तपाईँले डिटेलमा थाहा नभएर तपाईँलाई चाहिँ बढीभन्दा बढी तपाईँको त्यहाँ पैसा तिर्नु परिरह्यो होला एक्सचेन्ज रेटमा या तपाईँको चाहिँ ट्रान्सफर फीमा, त्यो पनि एउटा महँगो पर्छ। यहाँ तपाईँले चाहिँ युरोपमा रोमानियामा मेहनत गर्नुभइरहेछ र तपाईँको एक एक पैसाको एकदम भ्यालु छ क्या। त्यो कन्डिसनमा तपाईँले चाहिँ यहाँबाट पैसा ट्रान्सफर गर्दा कुन बेस्ट हुन्छ भने त्यो कुरा तपाईँलाई यहाँ चाहिँ म एकदम पुरीको पुरी क्लियर गर्न गएको छु। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, आज जुन म डेटमा यो भिडियो बनाइरहेको छु त्यो डेटमा चाहिँ यहाँ चाहिँ 1 लेउ तपाईँको चाहिँ बराबर नेपाली पैसा हाम्रो चाहिँ 32.16 चाहिँ तपाईँको नेपाली हाम्रो चाहिँ पैसा भइरहेछ। त यहाँ चाहिँ 1 लेउ बराबर चाहिँ 32.16 जुन हाम्रो पैसा भइरहेछ, अहिलेको हालको हाम्रो चाहिँ एक्सचेन्ज रेट छ यहाँ चाहिँ यो दर।
अब आजकै दरबाट हामीले चाहिँ फर्स्टमा रिभोल्ट जुन छ, रिभोल्टको हामी चाहिँ हेर्छौँ कि यो यहाँबाट रोमानियाबाट हामी चाहिँ नेपालमा ट्रान्सफर गर्छौँ भने कतिको यो तपाईँको यो ट्रान्सफर फी लिन्छ हैन, तपाईँको चाहिँ एक्सचेन्ज रेट कति दिइरहेको छ, 32.16 छ भने यो याद राख्नु होला है। त्यसपछि म यहाँ फर्स्टमा रोमानिया चाहिँ चुज गरिदिरहेको छु। त्यसपछि हामीले यहाँ चाहिँ नेपाल ट्रान्सफर गर्छौँ, नेपाल राखेँ र एक महिनामा हाराहारीमा हामी चाहिँ 3000 को अनुसारले चाहिँ राखिरहेका छौँ, किनकि 3000 मिनिमम कमाइरह होला सबजनालाई चाहिँ। 3000 मानौँ हामी चाहिँ एउटा टार्गेट ल्याउँ कि 3000 ट्रान्सफर गरिरहेका छौँ भने हामीले चाहिँ नेपालमा भने कतिको पहिला पैसा पाउँछौँ। यहाँ चाहिँ हामी दर हेरौँ, 3000 ट्रान्सफर हामी गर्छौँ तपाईँको यदि हामी रोमानियाबाट नेपालमा भने त यहाँ चाहिँ गुगलमा एक्सचेन्ज रेट जुन छ त्यो बताइरहेको छ यहाँ 96,489 तपाईँको पैसा भइरहेछ है। 489, 96,489 तपाईँको यति टोटल हाम्रो एमाउन्ट भयो यदि ठ्याक्कै त्यही रेटमा दियो भने है। अब हामी यहाँ चाहिँ हेरौँ 3000मा हाम्रो चाहिँ ट्रान्सफर फी जुन छ तपाईँको 8.20 तपाईँको चाहिँ यहाँ चाहिँ ट्रान्सफर फी लिन्छ यो लेईमा है तपाईँको, र यो डाइरेक्ट ब्याङ्क ट्रान्सफर तपाईँको गरिदिन्छ। त यसमा एउटा अर्को कुरा के भन्थ्यो भने यो चाहिँ म तपाईँले भिडियो चाहिँ स्पेसली तपाईँको चाहिँ हामी आफैले चाहिँ मोबाइलबाट रोमानियाबाट चाहिँ नेपालमा पैसा ट्रान्सफर गर्न ब्याङ्क एकाउन्टमा ट्रान्सफर गर्नको लागि पनि भनिदिएको चाहिँ हो। यदि तपाईँले चाहिँ ब्याङ्क एकाउन्टमै ट्रान्सफर गर्नुहुन्छ भने सेफ हुन्छ, किनकि तपाईँको नेपालमै तपाईँको चाहिँ सबजनाको फ्यामिली तपाईँको बजारमा गएर मनी ट्रान्सफरबाट पैसा रिसिभ गर्ने, ब्याङ्कमा गएर डिपोजिट गरिदिने त्यो भ्याउँदैन कि। धेरै जस्तो ठाउँहरूमा विकट एरियामा तपाईँको चाहिँ गाउँबाट सहरमा जानको लागि तपाईँलाई चाहिँ धेरै टाइम लाग्छ, त्यहाँ त्यति ठुलो एमाउन्ट लिएर फेरि तपाईँको ब्याङ्कमा डिपोजिट गर्नु धेरै गाह्रो हुन्छ कि। त सबभन्दा बेस्ट के हुन्छ भने हामीले चाहिँ यहाँबाट मनी ट्रान्सफर गरिरहेका छौँ भने त मनी ट्रान्सफरबाट नगरौँ कि, मनी ट्रान्सफरको काउन्टरमा गएर चाहिँ पैसा रिसिभ नगरौँ कि, ब्याङ्क खातामै गएर बसिहाल्यो भने त सेफ हुन्छ कि। र घरको फ्यामिलीको मेम्बरलाई पनि के हुन्छ कि अप्ठ्यारो हुँदैन। तपाईँले ट्रान्सफर गर्नुभयो फेरि तपाईँले चाहिँ अब त्यो व्यक्तिले थाहा पनि हुँदैन कि पैसा गयो कि गएन। त्यो त अब मनी ट्रान्सफरको काउन्टरमा गएपछि त्यहाँ सोध्छ हो पैसा आइहाल्यो हातमा पायो भने त मात्र ढुक्क हुन्छ कि। र त्यसपछि अब त्यो कुन दिन जान्छ कुन बेला जान्छ पैसा लिन्छ तपाईँको, फेरि अब त्यो ब्याङ्कमा डिपोजिट पनि गर्नु पर्यो, गाह्रो हुन्छ नि त। त एउटा यो कुरा चाहिँ यो भिडियोमा चाहिँ स्पेसली म के बताउन खोजिरहेको छु भने कि आफैले चाहिँ मोबाइलबाट यो जति पनि मनी ट्रान्सफर छ जुन पनि युज गर्नु, तर ब्याङ्क खातामै जानु पर्यो कि काउन्टरमा गएर रिसिभ गर्नु होइन। काउन्टरमा तपाईँको चाहिँ गएर कलेक्ट गर्नुहुन्छ भने त्यो सस्तो पर्छ, योभन्दा पनि सस्तो पर्छ, ब्याङ्क ट्रान्सफरभन्दा पनि सस्तो पर्छ। तर हामीले यहाँबाट पठाउने बेला सोच्छौँ कि सस्तो छ, तर त्यो सस्तो छैन, महँगो पर्छ। घरको मान्छेले तपाईँको चाहिँ त्यो सिटीमा जानु पर्यो, त्यो ठाउँमा जानु पर्यो, ट्रान्सफरबाट तपाईँको चाहिँ मनी ट्रान्सफरबाट काउन्टरबाट पैसा लिनु पर्यो, गएर ब्याङ्कमा डिपोजिट गर्नु पर्यो। त्यो भनेको एउटा टाइम लस पनि भइरहेछ, सेक्युरिटी पनि छैन, तपाईँको कुन बेला पायो कुन बेला पाएन त्यो पनि गाह्रो हुन्छ। यहाँबाट रोमानियाबाट जब हामी ट्रान्सफर गर्छौँ नेपालमा भने त यहाँ ट्रान्सफर गरिदियो, 10 मिनट 15 मिनट बिचमा तपाईँको चाहिँ मिनटपछि हामी त्यहाँ कल गरेर सोध्यो भने पैसा आयो खातामा, ब्याङ्क खाता मोबाइलमा मेसेज आयो, अँ आइसक्यो, सकिएको, केही टेन्सन छैन। मनी ट्रान्सफरमा ट्रान्सफर गर्नुहुन्छ भने रातिमा ट्रान्सफर गर्नु त भोलिपल्ट तपाईँले चाहिँ काउन्टरमा गएर त्यहाँ बुझेपछि थाहा हुन्छ कि हो पैसा पाइसकेको छ भनेर। त्यो कारणले चाहिँ यो भिडियोमा चाहिँ जुन पनि मनी ट्रान्सफरको कुरा गर्छु, ब्याङ्क खातामा चाहिँ पठाउँदा कति चाहिँ ट्रान्सफर फी लाग्छ, ओके, र तपाईँको चाहिँ कुन बेस्ट हो मनी ट्रान्सफर तपाईँको ब्याङ्क खातामै पठाउनको लागि, त्यो कुराको डिक्लेयर यहाँ चाहिँ म क्लियर गर्न गइरहेको छु। रिभोल्टमा तपाईँले हेर्न सक्नुहुन्छ 3000 म तपाईँको यहाँ चाहिँ राखेँ। यदि रोमानियाबाट नेपालमा ट्रान्सफर गरिएको छु भने त ब्याङ्क ट्रान्सफर फीमा तपाईँको चाहिँ 8.20 तपाईँको ले लाग्छ। हेर्नुहोस्, यदि तपाईँले यति नै पठाउनु छ भने त्यसमा तपाईँको चाहिँ यो पैसा काट्छ, तपाईँले टोटल 3000बाट तपाईँको यो पैसा केही काट्छ। तर ठिकै छ, त्यो कुरा चाहिँ नि यहाँ चाहिँ हेर्ने त्यो चाहिँ उता नेपालको मान्छेले हामीले चाहिँ आफ्नो फ्यामिलीलाई पठाउँछौँ भने त्यहाँ चाहिँ कति पैसा पाइरहेछ त 95,451। त्यो हाराहारीमा हेऱ्यौँ भने त हाम्रो चाहिँ कतिको पैसा त लगभग मानोस् यसलाई हामी चाहिँ 10 रुपियाँ कम तपाईँको चाहिँ यो 500 र यहाँ तपाईँको लगभग 50 लगभग हेर्नुहोस् है, यहाँ चाहिँ हामी 500 र उता तपाईँको 10 लगभग 560 रुपियाँ तपाईँको यो तपाईँको मानौँ न यहाँ चाहिँ बढी तपाईँको पैसा लागिरहेको छ। त यसमा चाहिँ के भयो भने कि हाम्रो चाहिँ ल पठाउने बेला त 8.20 तपाईँको चाहिँ लेई मात्र लिएछ, सस्तो छ, तर एक्सचेन्ज रेट तपाईँको के गर्यो भने तपाईँको कम दियो। ओके, योभन्दा पनि बढी अरू कुनै तपाईँको चाहिँ मनी ट्रान्सफरले दिन्छ कि त्यो हेरौँ। तर यहाँ तपाईँ हेरिहाल्नुहोस् है, 8.20 तपाईँको चाहिँ लेट चाहिँ ब्याङ्कमा ट्रान्सफर गर्दा एक्सचेन्ज रेटमा तपाईँको चाहिँ लगभग 25 पैसा तपाईँको नेपाली पैसा तपाईँको हरेक एक लेमा तपाईँको 25 पैसा तपाईँको 25 पैसा तपाईँको यो कम एक्सचेन्ज रेट दिएको छ। अर्को छ ट्याप ट्याप। ट्याप ट्यापमा अब म यहाँ गएर तपाईँको चाहिँ रोमानिया, त्यसपछि नेपाल, त्यसपछि हामीले यहाँ चाहिँ 3000 तपाईँको राखौँ। अब यसमा चाहिँ हामी हेऱ्यौँ भने ट्याप ट्यापमा हेऱ्यौँ भने तपाईँ 3000 तपाईँको पठाउनुहुन्छ भने त यहाँ चाहिँ 96,000 तपाईँको 600। यसलाई एकचोटि म रिफ्रेस गरिदिन्छु, यहीँ फेरि हिजो मतलब पुरानै त्यहीँ बताउँछ भने फेरि तपाईँको चाहिँ कन्फ्युजन हुन्छ, त्यसै तपाईँको सामने गरिदिएको छु। त्यसपछि यहाँ चाहिँ नेपाल, ल 3000, त 96,600। अब यो हेर्नुहोस्, यो जुन छ तपाईँको गुगलमा सो गरेको 32 पोइन्ट तपाईँको 16, त्योभन्दा पनि बढी यहाँ बताइरहेछ 32.20 एक्सचेन्ज रेट। र अहिले सुरुमा तपाईँको चाहिँ नो ट्रान्सफर फी, तर यो चाहिँ फर्स्टचोटिको लागि हो। अर्कोचोटि तपाईँलाई सेकेन्डचोटि ट्रान्सफर गर्नु छ ट्याप ट्यापबाट भने तपाईँको यहाँ चाहिँ बढी मतलब ट्रान्सफर फी पनि तपाईँको लिन्छ है। यति कुरा बुझ्नु होला। मैले बुझेको अनुसारले चाहिँ यो फर्स्टचोटि तपाईँले ट्रान्सफर गर्दा नो ट्रान्सफर फी लिन्छ, तर एकाउन्ट बनाएर तपाईँले चाहिँ एकचोटि पठाएर अर्कोचोटि पठाउनुहुन्छ भने यसमा ट्रान्सफर फी लिन्छ। ट्याप ट्यापमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कि यो एक्सचेन्ज रेट राम्रो दिइरहेको छ, मतलब रिभोल्ट भन्दा चाहिँ अलिकति यो राम्रो दिइरहेको छ। र यसमा अर्को कुरा पनि तपाईँको म भनिदिउँ, यसमा ब्याङ्क एकाउन्ट छ कि छैन कि कहाँ पठाउने हो, यो चाहिँ तपाईँको यो सबै डिटेल यहाँ अहिले सो गरिएको छैन। यो एकाउन्ट बनाइसकेपछि तपाईँको अझै डिटेलमा थाहा हुन्छ, अलिक कम बढी थाहा हुन्छ। त यसमा चाहिँ यही भन्छु भने कि र यो तपाईँले चाहिँ जुन छ नि ट्याप ट्याप, यो चाहिँ राम्रो पनि छ, रिभोल्ट भन्दा अलिकति यसको एक्सचेन्ज रेट राम्रो दिएको छ। तर यही छ कि अलिकति यो जब गुगलमा यहाँ सो गरेछ 32.16 भने त यो 32.20 कसरी दिएछ त्यो पनि एउटा कुरा आउँछ। ओके, त यसमा म तपाईँलाई चाहिँ ब्याङ्क एकाउन्ट मतलब यसमा ट्याप ट्यापमा चाहिँ म एकाउन्ट क्रिएट गरेर या मोबाइलमा पनि म ट्राई गरेर यसको म हेर्छु अहिले, र यसलाई यो राखिराखौँ। अहिले रिभोल्टबाट यो चाहिँ राम्रो तपाईँको चाहिँ दिइरहेको छ। अहिले म चाहिँ यसलाई मोबाइलमा पनि तपाईँको चाहिँ एकचोटि म हेर्छु है। त्यसपछि अब अर्को छ हाम्रो चाहिँ वाइज मनि ट्रान्सफर। त यहाँ पनि म चाहिँ 3000 गरिदिन्छु, अहिले लोड हुँदैछ। ओके, 3000 गरिदिएँ। त्यसपछि हामी यहाँ चाहिँ नेपाल गरिदिन्छौँ। ब्याङ्क ट्रान्सफर यहाँ राखेको चाहिँ ओके ठिक छ। ब्याङ्क ट्रान्सफर यस्तो आउनु पऱ्यो कि ओके, यहाँ चाहिँ मेरो 3000 तपाईँको चाहिँ रोन हामी जब ट्रान्सफर गर्छौँ भने त कति रिसिभ गर्छ त नेपालमा त 94,718। र तपाईँको यसमा कसरी लिएको छ त ब्याङ्क ट्रान्सफर फी तपाईँको 0 छ, र तपाईँको our fee, okay यहाँ हेर्नुहोस् है, our fee तपाईँको चाहिँ यो 41.24 रोन तपाईँको लिएर छ। डाइनामिक चार्ज पनि तपाईँले 14.33 तपाईँको रोन लिइरहेको छ। टोटल तपाईँको यसमा चाहिँ हेऱ्यो भने हाम्रो 55.57 रोन तपाईँको यो मात्र यसको सर्भिस चार्ज लिइरहेको छ। त्यो धेरै नै अति महँगो छ, त्यसैले यसको चाहिँ 96,000 नगएर 94,000 सम्म मात्र गएको छ, जुन कि यो वाइज मनि ट्रान्सफर तपाईँको चाहिँ युज नगर्नु होला। यो चाहिँ अरूको कम्पेयरमा चाहिँ यो एकदम बढी चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ फी लिइरहेको छ। ब्याङ्क ट्रान्सफर मतलब यसमा चाहिँ के छ भने चेन्जमा गएर यो डिफ्रेन्ट डिफ्रेन्ट अरू कुराहरू छ नि त, यो ब्याङ्क ट्रान्सफरमा चाहिँ लिइरहेको छैन, तर our fee लिइरहेको छ, डाइनामिक चार्ज लिइरहेको छ, त्यसपछि टोटल इन्क्लुड फिज लिइरहेको छ। यो सबै टोटल तपाईँले गएर तपाईँ चाहिँ यहाँ चाहिँ धेरै नै बढी एमाउन्ट लिएर छ। त वाइजबाट कहिले पनि तपाईँहरू चाहिँ ट्राई गर्नु यो धेरै एक्सपेन्सिभ छ। त्यसपछि अर्को छ मनीग्राम। मनीग्राममा पनि हामी चाहिँ अब एकचोटि ट्राई गरौँ।
मनीग्रामबाट मैले चाहिँ पैसा पठाएको छु। सुरुमा तपाईँलाई भन्दै, सुरुमा चाहिँ मनीग्राम युज गरेर पठाउनुहुन्छ भने तपाईँको फ्री हो, तर तपाईँले चाहिँ सेकेन्डचोटि पठाउन जानुहुन्छ भने तपाईँले चाहिँ यसमा लगभग तपाईँको 30 ले जति तपाईँको चाहिँ यो लिन्छ, 30 ले भनेपछि 30 ले तपाईँको लिन्छ र कहिलेकाहीँ डिस्काउन्ट गरेर 15 मा आइहाल्छ। तर यसको नर्मली मैले हेरेको अनुसारले मनीग्रामको 30 ले लिन्छ, तर कहिलेकाहीँ यो तपाईँको 15 लेमा आइहाल्छ। तर फर्स्टचोटि तपाईँलाई चाहिँ ट्रान्सफर गर्नुहुन्छ मनि ट्रान्सफर भने मनीग्रामबाट भने त्यही 0 छ। सेकेन्डचोटि ट्राई गरेँ मैले त त्यहाँ 15 ले 15 ले तपाईँको यो चाहिँ ट्रान्सफर फी लिएको छ। र यसको एक्सचेन्ज रेट हेर्नुहुन्छ भने ठिक छ, यो अलिकति राम्रो दिएछ, 31.92 दिएको छ, मतलब रिभोल्टभन्दा अलिकति तपाईँको हेऱ्यो भने बढी छ। यहाँ चाहिँ 0 छ तर यो 2 दिएको छ, 92। यो पनि अलिकति राम्रो खालेको छ। त मतलब यो चाहिँ कतिसम्म ट्रान्सफर त 95,763 तपाईँको चाहिँ यो पैसा तपाईँको नेपाली पैसा तपाईँको त्यहाँ नेपालमा पाउँछन् मान्छेले। त यो पनि राम्रो छ। तर यसमा एउटा कुरा के भन्छु, एक्सचेन्ज रेट मैले तपाईँको अलिकति कम राखेको छ र मनि ट्रान्सफर तपाईँ चाहिँ ट्रान्सफर फी ब्याङ्कमा ट्रान्सफर गर्नु छ भने त्यहाँ तपाईँको फर्स्टचोटि फ्री, सेकेन्डचोटिबाट तपाईँले मिनिमम 15 ले तपाईँ 15 ले तपाईँको मिनिमम लिन्छ। त मनीग्राम पनि तपाईँको चाहिँ राम्रो छ एउटा अप्सन। तर हेऱ्यो भने यसमा र तपाईँको यो रिभोल्टमा कुन सस्तो छ त भने यो तपाईँको रिभोल्ट सस्तो हुन जान्छ, किनकि यो तपाईँको 8.20 तपाईँको मात्र ब्याङ्क ट्रान्सफर फी लिएको छ, मतलब ट्रान्सफर फी। तर मनीग्राम सेकेन्डचोटिबाट तपाईँले चाहिँ 15 ले 15 ले लिन्छ र कहिलेकाहीँ 30 ले पनि लिन्छ। त यो चाहिँ तपाईँको मनीग्राम छ, तर यो पनि एउटा अप्सन छ तपाईँको। यो सबमा चाहिँ एकाउन्ट क्रिएट गर्नुपर्छ, तपाईँले एकाउन्ट भेरिफाई गर्नुपर्छ, पासवर्ड स्क्यान गरेर तपाईँले चाहिँ या टिआइसी स्क्यान गरेर आफ्नो फेस स्क्यान गरेर अनि भेरिफाई भइसकेपछि मात्र मनि ट्रान्सफर गर्न सकिन्छ। र यो सबै चाहिँ मनि ट्रान्सफरमा तपाईँले चाहिँ आफ्नो ब्याङ्कको जुन भिसा कार्ड हुन्छ, एटिएम कार्ड, त्यसमा एड गर्नुपर्छ र एड गरिसकेपछि अनि तपाईँको चाहिँ मात्र ट्रान्सफर हुन्छ। र लास्टमा एउटा चाहिँ यो कुरा बताउन गएको छु, त्यो कुरा चाहिँ नछुट्नु होला। लास्टमा त्यो भिडियोमा मैले भनेको कुरा बुझ्नु भएन भने ट्रान्सफर गर्ने बेला तपाईँलाई चाहिँ गाह्रो हुन्छ र तपाईँले पछि गाह्रो हुन्छ। तपाईँले चाहिँ भन्नुहुन्छ कि कहाँबाट मैले भिडियो नहेरेको थिएँ, भिडियो पुरै हेरेको भए त त्यो गाह्रो हुन्थेन मलाई। त्यो भिडियो लास्टमा म त्यो एउटा कुरा भन्छु, त्यो कुरा एकदम इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट छ। त्यो लास्टसम्म त्यो हेर्नु होला। लास्टमा त्यो कुरा बताउँछु कि त्यो के कुरा हो, कि त्यो कुरा तपाईँले जान्नै पर्छ। अर्को छ तपाईँको चाहिँ हाम्रो वेस्टर्न युनियन, वर्ल्ड वाइड सबभन्दा फेमस, सबभन्दा सिक्योर, सबभन्दा बेस्ट तपाईँको चाहिँ यो वेस्टर्न युनियन। यसलाई एकचोटि अझै रिफ्रेस गरिदिन्छु म। यहाँ चाहिँ 3000 नै राखेको छु मैले। ओके, यहाँ तपाईँको चाहिँ एक्सचेन्ज रेटमा तपाईँको चाहिँ 32.085, मतलब 32 दिएको छ, 32.1 भन्न सकिन्छ, 32.1 चाहिँ यो तपाईँको एक्सचेन्ज रेट दिएछ। एक राम्रै छ एकदम, त्यो पनि मतलब एकदम धेरै नराम्रो छैन, राम्रै छ। अरूले चाहिँ 32.9 दिएको थियो भने यो 32 पोइन्ट तपाईँको 08 दिएछ, मतलब 32.1 दिएको छ, यो पनि ठिकको छ। र यसमा तपाईँको चाहिँ एमाउन्ट कति रिसिभ गर्छ भने 96.255 दिएको छ। हेर्नुहोस्, अरूमा चाहिँ जस्तै मनीग्राममा रिभोल्टमा तपाईँले गएर हेर्नुहुन्छ भने तपाईँ कति छ, 95 छ। तपाईँको चाहिँ मनीग्राममा गएर हेर्नुहुन्छ भने कति छ, 95 छ। सबैमा तपाईँको हेर्नुहुन्छ भने यहाँ चाहिँ के छ भने 95, 95 होइन, यसमा अलिकति एउटा 96 बताएर छ, तर यसमा तपाईँको चाहिँ एकाउन्टमा म मतलब मोबाइलबाट पनि गएर हेर्छु तब थाहा हुन्छ यो चाहिँ करेक्ट दिएको छ कि छैन है, यसको चाहिँ करेक्ट नमान्नु होला। वेस्टर्न युनियनमा चाहिँ एउटा चाहिँ के छ भने यसले चाहिँ ट्रान्सफर गर्ने बेलामा तपाईँ यहाँ सक्नुहुन्छ, ट्रान्सफर एमाउन्ट जुन छ तपाईँको यसको जुन चार्ज लिँदैन कि ट्रान्सफर हेर्नुहोस् है, ट्रान्सफर फी तपाईँको चाहिँ 0 रोल लिएको छ। र तपाईँको चाहिँ एक्सचेन्ज रेटमा तपाईँको पनि ठिक छ, मतलब चित्त बुझ्ने खाले चाहिँ धेरै महँगो पनि लिएको छैन एक्सचेन्ज रेट। हाराहारीमा हेऱ्यो भने कति लिएर त लगभग 15 पैसा लिएको छ तपाईँको। त्यस्तैले यसको चाहिँ के भइहाल्यो भने कि एउटा त यो वेस्टर्न युनियन वर्ल्ड वाइड सबभन्दा फेमस छ, सिक्योर छ, सबले बुझिरहेको यो वेस्टर्न युनियन कति फेमस छ। र मैले चाहिँ यहाँ रोमानियाबाट मैले चाहिँ सुरु सुरुमा ब्याङ्क खाता नहुँदा चाहिँ वेस्टर्न युनियनबाट नै पठाएको छु र अहिले पनि म चाहिँ वेस्टर्न युनियन नै कुनै कुनै बेला चुज गर्छु, जुन बेला चाहिँ मलाई चाहिँ लाग्छ कि एक्सचेन्ज रेट यसले राम्रो दिँदैछ होइन, त वेस्टर्न युनियनबाट पनि पठाएको छु। ओके, तर आफ्नो चोइस हो। तर म लास्टमा बताउँछु कि कुन सबभन्दा बेस्ट छ। 96,255 तपाईँको चाहिँ यो दिइरहेको छ, मतलब यो पनि एक किसिमले एकदम राम्रो छ। एउटा ट्यापलाई छोडेर बाँकी हेऱ्यो भने सबभन्दा बेस्ट यो दियो कि यसको एउटा ट्रान्सफर फी लिएको छैन। ओके, त्यसपछि तपाईँले डाइरेक्ट ब्याङ्क डिपोजिटमा गर्न सक्नुहुन्छ। ओके, ब्याङ्क डिपोजिटमा डाइरेक्ट गर्न सक्नुहुन्छ। यो काउन्टरको क्यास हो, यो ब्याङ्क डिपोजिट। ओके, यसरी तपाईँले चाहिँ योबाट पनि तपाईँले चाहिँ मनि ट्रान्सफर गर्न सक्नुहुन्छ। यसमा पनि एकाउन्ट बनाउनु पर्छ। त्यसमा चाहिँ ट्रान्सफर फी लिएको छैन। यो चाहिँ हरेकचोटि तपाईँको ट्रान्सफर फी लिँदैन भने त्यो छैन, यो पनि लिन सक्छ। लियो भने कति लिएर छ त्यो कुरा आउँछ, तर मैले हेरेको अनुसारले चाहिँ यो त्यति तपाईँको यो फी लिएको हुँदैन। यो चाहिँ एक्सचेन्ज रेटबाट नै अलिकति लिइरहेका हुन्छ। अब आयो तपाईँको स्मिथ एन्ड स्मिथ, यसलाई पनि रिफ्रेस गरिदिन्छु। त्यसपछि यहाँ 3000 राख्छु। अब हेर्नुहोस्, यो पनि अब कम्प्युटरमा सो गरेको अनुसारले चाहिँ यो पनि अब तपाईँको हेर्नुहोस् न बढी नै एकदम 96,774, जुन कि यहाँ तपाईँको 96,489 छ, मतलब 90 गर्नु। यो पनि अब बढी बताइरहेछ। अब किन बढी बताइरहेछ, म एकचोटि अब मोबाइलमा जान्छु, मोबाइलमा एक गरेर हेर्छु तपाईँ चित्त बुझ्छ। यो चाहिँ कम्प्युटरमा जुन वेबसाइटबाट जुन हामी एसिया ट्रान्सफर, यो स्मिथ एन्ड स्मिथले चाहिँ एसिया ट्रान्सफर युज गर्छ, त्यसमा जसले पनि यो बढी नै बताउँछ कि यो। अब हेर्नुहोस्, यहाँ चाहिँ एकचोटि तपाईँले मोबाइलमा र यसमा अलिकति फरक छ। जब हामी वेबबाट ट्रान्सफर गर्छौँ त यहाँ चाहिँ पैसा पठाउँदा लाग्ने शुल्क 20 रुपियाँ बताइरहेको हुन्छ, जुन कि तपाईँलाई 3020 चाहिँ गर्नै पर्छ भनेर बताइरहेको हुन्छ। त्यही हामी चाहिँ एप्लिकेसनबाट गरिरहेका हुन्छौँ त त्यहाँ चाहिँ तपाईँको लगभग 10ले 9.99 यस्तो भनेको छ, 10लाई तपाईँको लिइरहेको हुन्छ। अर्को एउटा कुरा के बताइदिउँ भने यसमा ई सेवा तपाईँको चाहिँ भनेको छ, ई सेवामा चाहिँ बताउनु ट्रान्सफर गर्न सकिन्छ। अब ब्याङ्कमा ट्रान्सफर गर्नको लागि त यहाँ चाहिँ ई सेवा हुनै पर्यो। ओके, त्यसो किसिमको छ यसको सिस्टम। जुन तपाईँको चाहिँ नेपालमा ब्याङ्कको खातामा पठाउन चाहनुभएको छ त्यो ब्याङ्क खाताले चाहिँ ई सेवा चालु भएको हुनु पर्यो, त्यो किसिमले चाहिँ यो चाहिँ सायद भन्छन्। त स्मिथ एन्ड स्मिथमा तपाईँको एक्सचेन्ज रेट राम्रो दिन्छ र तपाईँको पैसा पठाउने शुल्क पनि तपाईँको सुरुमा फर्स्टचोटि पठाउँदा 10 लै लाग्छ, त्यसपछि तपाईँले नेक्स्ट टाइमदेखि तपाईँको चाहिँ 20 लै सायद लिन्छ नै होला। ओके, तर सुरु सुरुमा तपाईँको चाहिँ 10 लै तपाईँको मोबाइलबाट बताउँछन्, तर सेकेन्डचोटिदेखि 20 लै चाहिँ यो सायद लिन्छ होला। अब म तपाईँलाई चाहिँ मोबाइलमा जान्छु र मोबाइलमा गएर यो ट्यापको र अर्को एउटा तपाईँको यो जुन स्मिथ एन्ड स्मिथको त्यसको दुईटा हेर्छु र त्यसपछि तपाईँलाई चाहिँ म भन्छु कि कुन राम्रो छ। दुईटा जुन बाँकी थियो स्मिथ एन्ड स्मिथ र ट्याप ट्याप सेन्ड, त्यो दुइटै म यहाँ चाहिँ बताइरहेको छु। फर्स्टमा हामी चाहिँ स्मिथ एन्ड स्मिथमा गएर हेरौँ कि यहाँ चाहिँ कतिको हामीले दिएछ। एकाउन्ट यहाँ म बनाइसकेको छु स्मिथ एन्ड स्मिथको। यसमा एउटा जस्ट मलाई चाहिँ एउटा के राम्रो लागेन भने कि नेपालको जुन ब्याङ्क खातामा ट्रान्सफर गर्न चाहनुहुन्छ, ब्याङ्क खातामै जाओस् भनेर त्यहाँ ई सेवा हुनै पर्यो। अब जसले ई सेवा चलाउँदैन त्यसमा चाहिँ ट्रान्सफर गर्न गाह्रो। ई सेवा टु ब्याङ्क ट्रान्सफर चाहिँ यो दिइरहेको छ, ठिकै छ। यहाँ चाहिँ अब नेपालमा आइसक्यो, यहाँ चाहिँ 3000 गऱ्यो। आजको रेटको अनुसारले कति दिरहेछ हेरौँ। अब यहाँ चाहिँ हेर्नुहोस्, कम्प्युटरभन्दा अलि यो फरक आयो। यो तपाईँको कम्प्युटरमा स्मिथ एन्ड स्मिथको तपाईँको यहाँ चाहिँ 96,774 बताइरहेको थियो, यहाँ 96,153 बताइरहेछ। त यसमा चाहिँ एक्सचेन्ज रेट जुन दिँदैछ तपाईँको 32.0513 छ, जुन कि यो वेस्टर्न युनियनभन्दा पनि कम छ र यसमा 10 ले लिएको छ, जुन कि वेस्टर्न युनियनमा तपाईँको लिएको थिएन। त यो स्मिथ एन्ड स्मिथमा तपाईँको चाहिँ हेर्नुहुन्छ भने भन्छन् कि यो तपाईँको धेरै सस्तो छ, धेरै यो छ त्यो छ, तर मैले चाहिँ यो चाहिँ युज गरेको छैन। एउटा त यो स्मिथ एन्ड स्मिथको आफ्नै यो होइन कि यो स्मिथ एन्ड स्मिथ तपाईँको एसिया ट्रान्सफर डट रोले चाहिँ युज गरेर पठाउँछ कि। स्मिथ एन्ड स्मिथ एउटा मनि ट्रान्सफर हो, ठिक छ, तर यसले तपाईँको चाहिँ एसिया ट्रान्सफर डट रोले चाहिँ युज गरेर तपाईँको यसमाले पठाउने काम गर्छ कि। जब तपाईँले चाहिँ स्मिथ एन्ड स्मिथ साइडमा जानुहुन्छ नि, त्यहाँ एसिया चुज गर्नुहुन्छ, त्यहाँबाट एसिया ट्रान्सफर डट रोले युज गर्छ कि। अब यसमा चाहिँ के छ कि यो एउटै कम्पनी हो कि यिनीहरू फरक फरक हो त केही थाहा हुँदैन, तर जे होस् यहाँ तपाईँले चाहिँ म के भन्छु कि एउटा डाइरेक्ट ब्याङ्क खातामा ट्रान्सफर गर्ने अप्सन दिएको छैन होइन।
हैन। त्यसपछि एक्सचेन्ज रेट पनि तपाईँको यहाँ चाहिँ एकदम कम दिइरहेको छ के, 32.0, लगभग 32.1 पैसा पनि दिइरहेको छैन के, त यो चाहिँ धेरै नै कम दियो। त्यसपछि तपाईँको ई सेवा money transfer account deposit in any bank बताइरहेको छ, त त्यो छ, यो चुज गर्ने। अब यसपछि अगाडि प्रोसेसमा गएपछि त्यहाँ तपाईँको अब ब्याङ्क एकाउन्टको डिटेलहरू माग्छ। ल ठिकै छ, यो चाहिँ म अहिले छोडिदिन्छु किनकि यो धेरै कम पैसा दियो। ओके, यो वेस्टर्न युनियनभन्दा धेरै कम पैसा आएको छ। वेस्टर्न युनियनमा त कमसेकम तपाईँको चाहिँ 96,000 तपाईँको चाहिँ 255 छ, यो 155 लगभग 100 रुपियाँ कम दियो कि। त्यसपछि अब अर्को हाम्रो आयो ट्याप ट्याप। तपाईँको ट्याप ट्यापमा हामी जाउँ। ट्याप ट्यापमा यहाँ चाहिँ म अलरेडी गरेर राखेको छु। त यहाँ 3000 राख्दा तपाईँको 96,600 बताइरहेको छ र यो एक्सचेन्ज रेट तपाईँको माथि हेर्न सक्नुहुन्छ कि 32.20 बताइरहेछ, त त्यही छ। कम्प्युटरमा तपाईँको जुन रेट दिएको थियो त्यही रेट यहाँ देखाइरहेको छ। र यसमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कि आइएमई पे, खल्ती बाई आइएमई र अर्को छ ब्याङ्क एकाउन्ट। त यो सबै अप्सन छ। यहाँ नेक्स्ट गरेपछि तपाईँको चाहिँ ब्याङ्क कसको चाहिँ नाममा पठाउनु छ हैन, त्यसको यहाँ चाहिँ नाम लेख्नुहोस् हैन। त्यसको डाइरेक्ट ब्याङ्क एकाउन्टमा जानुहोस्, ब्याङ्क एकाउन्टको डिटेलहरू पुरै भर्नुहोस्, ब्याङ्कको नेम, कुन ब्याङ्क हैन, त्यो पुरै ब्याङ्क यहाँ चुज गर्नुहोस्। त्यसपछि ब्याङ्क एकाउन्ट दिनुहोस् हैन, अनि त्यसपछि ट्रान्सफर गर्नुहोस्, भइहाल्छ। भने चाहिँ मेरो चाहिँ बेस्टमा चाहिँ ट्याप ट्याप आयो कि ट्याप ट्यापले चाहिँ एकदम राम्रो तपाईँको चाहिँ यहाँ चाहिँ एक्सचेन्ज रेट दिइरहेको छ र तपाईँको यो सुरुमा ट्रान्सफर गर्ने फी लिइरहेको छैन। यहाँ चाहिँ म ट्याप ट्यापलाई चाहिँ सबभन्दा राम्रो भन्छु कि ट्याप ट्यापले चाहिँ एकदम राम्रो दिन्छ। तर यो हरेकचोटि तपाईँले चाहिँ मतलब फर्स्टचोटि ट्रान्सफर गर्ने बेलामा हुनसक्छ तपाईँले राम्रो रेट दिइरहेको छ, ट्रान्सफर फी लिइरहेको छैन, तर यो हरेकचोटिको लागि तपाईँले चाहिँ बढी नै रेट दिन्छ। यो तपाईँको गुगलले बताएको यहाँ तपाईँको एक्सचेन्ज रेटभन्दा पनि बढी बढी बताइरहेछ नि त। त्यसैले चाहिँ ठिक छ, यो पनि राम्रो छ। त अब म तपाईँको मेरो चाहिँ सजेसन सुन्छु चाहिँ म तिनवटा चुज गरेको छु। तिनवटा चाहिँ तपाईँले चाहिँ ट्रान्सफर युज गर्न सक्नुहुन्छ, मनि ट्रान्सफर। तिनवटामा तपाईँले जुन राम्रो लाग्छ त्यो युज गर्नु होला। मेरो सबभन्दा बेस्टमा मनपर्ने तपाईँको चाहिँ वेस्टर्न युनियन हो। वेस्टर्न युनियनबाट ट्रान्सफर गर्नुहोस्। ओके, अलिकति कम पैसा त हुन्छ तर यो ट्रान्सफर गर्नुहोस्, एकदम राम्रो छ। त्यसपछि अर्को सेकेन्डमा चाहिँ तपाईँले चाहिँ रिभोल्ट म चाहिँ किन लिन्छु भने, रिभोल्ट हुन त अलिकति महँगो छ, तर किन चुज गरिरहेको छु रिभोल्टलाई भने एसी यो युरोपभरिमा पुरै सबभन्दा बढी चाहिँ युज हुने रिभोल्ट हो। रिभोल्टले तपाईँको एउटा मास्टर कार्ड पनि दिन्छ, जुन मास्टर कार्ड तपाईँले चाहिँ वर्ल्ड वाइड युज गर्न सक्नुहुन्छ। र युरोपभरिमा तपाईँ जहाँ पनि गएर तपाईँले चाहिँ सपिङ गर्दा, केही कुरा किन्दा, अनलाइनबाट तपाईँले चाहिँ केही अर्डर गर्दा या गुगल पेहरूमा पनि तपाईँले चाहिँ यो रिभोल्टको जुन एउटा कार्ड हुन्छ, भर्चुअल कार्ड या physical card, physical card apply मतलब मास्टर कार्ड एटिएम जस्तो चाहियो भने त्यो चाहियो भने तपाईँले चाहिँ 30 लेख जति खर्च गर्नुपर्छ र तपाईँको त्यो फिजिकली कार्ड पाइहाल्छ। 5 वर्षको लागि तपाईँले त्यो कार्ड पाउनुहुन्छ, मास्टर कार्ड। त एउटा यो रिभोल्ट पनि तपाईँको यो चाहिँ सजेसन गर्नुको कारण के हो भने एउटा ठिक छ, धेरै तपाईँको चाहिँ महँगो पनि छैन र तपाईँको राम्रो पनि रेट दिनेछ, सिक्योर पनि छ र यसले एउटा मास्टर कार्ड दिन्छ क्या तपाईँहरूले। र मास्टर कार्ड दिनु केही एउटा म चाहिँ यो राखेको छु लिस्टमा कि यसले एउटा मास्टर कार्ड दिन्छ। त्यो किन बताइरहेको छु भने कि यसले तपाईँले चाहिँ मनि ट्रान्सफर पनि गर्नुभएको रहेछ होइन, तपाईँले चाहिँ यसमा एउटा मास्टर कार्ड पनि दिइदियो, जुन मास्टर कार्ड तपाईँले चाहिँ इन्टरनेटमा युज गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि एटिएममा गएर पैसा झिक्न सक्नुहुन्छ। यदि युरोपभरिमै तपाईँले चाहिँ कसैले पैसा पठाउनुहुन्छ भने जिरो फी, जिरो पैसा लाग्छ तपाईँलाई चाहिँ ट्रान्सफर गर्दा। त्यसै तपाईँले चाहिँ एउटा साथीबाट अर्को साथीलाई चाहिँ पैसा ट्रान्सफर गर्नु पर्यो भने रिभोल्ट टु रिभोल्ट ट्रान्सफर गर्दा नो फी, नो चार्ज। र युरोपभरिमा धेरै सस्तो पनि पर्छ, यो धेरै नै फेमस छ यो युरोपभरिमा। त्यसपछि थर्डमा छ अर्को तपाईँको ट्याप ट्याप। ट्याप ट्याप पनि तपाईँले यो युज गर्नुहोस्, यसले चाहिँ तपाईँको चाहिँ एक्सचेन्ज रेट राम्रो दिएको छ। यसपछि पनि अब अर्को तपाईँले चाहिँ भन्नुहुन्छ भने त म तपाईँले चाहिँ मनीग्रामलाई भन्छु, मनीग्राम युज गर्नुहोस्। ल ठिक छ, सबभन्दा बेस्ट तपाईँको चाहिँ वेस्टर्न युनियन, त्यसपछि रिभोल्ट, त्यसपछि त ट्याप ट्याप र अर्को मनीग्राम छ। यो चारवटामा तपाईँलाई चाहिँ सबभन्दा चाहिँ फर्स्टमा चाहिँ म भन्छु के भने वेस्टर्न युनियन र ट्याप ट्यापमा चुज गर्नु होला। जसले चाहिँ तपाईँको चाहिँ बढी एक्सचेन्ज रेट दिन्छ त्यही गर्नुहोस्।
ओके, मनी ट्रान्सफर पठाउनको लागि। तर तपाईँले चाहनुहोस् कि मास्टर कार्ड पनि मलाई पाओस्, मास्टर कार्ड पनि मेरो हातमा रहोस् भनेर, त तपाईँले चाहिँ यो रिभोल्ट युज गर्न सक्नुहुन्छ, यो पनि एकाउन्ट बनाउन सक्नुहुन्छ। तर म चाहिँ के भन्छु, वेस्टर्न युनियनबाट ट्रान्सफर गर्नुहोस् र अर्को ट्याप ट्याप पनि ट्राई गर्नुहोस्। ट्याप ट्यापले सुरुमा चाहिँ मलाई लाग्छ कि बढी यसले चाहिँ एक्सचेन्ज रेट दिन्छ र फी लिँदैन, तर सेकेन्ड थर्डचोटि चाहिँ मलाई पक्का थाहा छ कि यो चाहिँ दिन्छ। अर्को कुरा आयो तपाईँको चाहिँ के भने कि मैले चाहिँ भनेको थिएँ कि लास्टमा बताउँछु। हेर्नुहोस्, यदि चाहिँ तपाईँले चाहिँ रोमानियामा हुनुहुन्छ र तपाईँले चाहिँ ब्याङ्क खाता खोलिसक्नु भएको छ र तपाईँले त्यही ब्याङ्क खाताको जुन भिसा कार्ड हुन्छ त्यो कार्ड युज गरेर तपाईँले चाहिँ यो मनी ट्रान्सफरहरू युज गरेर तपाईँले चाहिँ ब्याङ्कमा नेपालमा पैसा ट्रान्सफर गर्न चाहनुभएको छ भने त पहिलो कुरा के भन्नुहोस्, जस्तै मेरो चाहिँ रोमानियामा चाहिँ ब्याङ्क एकाउन्ट चाहिँ बिसिआर ब्याङ्कमा छ, बेचेरे रोमानियन कमर्सियल ब्याङ्क, त्यो बिसिआर ब्याङ्कमा मेरो खाता छ। र जब यहाँबाट म चाहिँ नेपालमा चाहिँ मनीग्राम तपाईँको मनी ट्रान्सफरबाट चाहिँ पैसा पठाएको थिएँ त त्यहाँ के भएको थियो भने सबै कुरा भएर लास्टमा गएर चाहिँ सक्सेसफुली हुने बेला फेल भयो कि ब्लक भइहाल्यो मेरो चाहिँ भिसा कार्ड। त्यसपछि मैले ब्याङ्कमा कल गरेको थिएँ। ब्याङ्कमा कल गरेपछि ब्याङ्कले के भन्यो भने तपाईँले यहाँबाट कुनै पनि एमाउन्ट तपाईँले चाहिँ ट्रान्सफर गर्नु छ भने तपाईँले चाहिँ हामीले चाहिँ कल गरेर हामीले चाहिँ एलाउ लिनुहोस्, हामीसँग भेरिफाई गर्नुहोस्, अनि मात्र तपाईँले चाहिँ ट्रान्सफर गर्नुहोला भनेर भन्यो कि एउटा सिक्युरिटीको रूपमा राम्रो हो नि त। त्यही कुरा तपाईँले भन्नु, यदि तपाईँले चाहिँ रोमानियामा कुनै पनि ब्याङ्क एकाउन्ट छ र तपाईँले त्यो ब्याङ्क एकाउन्टको भिसा कार्ड युज गरेर कुनै पनि मनी ट्रान्सफरबाट तपाईँले नेपालमा पैसा पठाउनु भएको छ भने तब तपाईँले चाहिँ फर्स्टमा पहिला चाहिँ के गर्नु पर्यो भने ब्याङ्कमा कल गर्नुहोस्, ब्याङ्कलाई भन्नुहोस् कि म चाहिँ यति एमाउन्टमा चाहिँ नेपाल पठाउन चाहेको छु र म तपाईँहरूलाई चाहिँ त्यो भेरिफाईको लागि र म तपाईँलेसँग एलाउ मागिरहेको छु कि त्यो चाहिँ एलाउ दिनुहोस् कि म ट्रान्सफर गरौँ। त ब्याङ्कमा कल गर्नु होला। ओके, ब्याङ्कमा कल गर्ने, भन्ने कि म यति एमाउन्ट यति ल्याइ तपाईँको चाहिँ म नेपाल चाहिँ म आफ्नो यो फ्यामिलीमा यहाँ चाहिँ ट्रान्सफर गर्न चाहिरहेको छु र मेरो चाहिँ यो नाम हो, चाहिँ मेरो चाहिँ डेट अफ बर्थ यो हो, चाहिँ मेरो मोबाइल नम्बर यो हो, मै हुँ भनेर भन्ने। अनि उतातिर त्यो सबै कुरा प्रुभ गरिसकेपछि उनीहरू भन्छ हुन्छ तपाईँले आधी घन्टापछि 20 मिनटपछि तपाईँले चाहिँ ट्रान्सफर गर्नु होला भन्छन् कि। त्यसपछि तपाईँले चाहिँ मात्र ट्राई गर्नु होला, नत्र भने तपाईँहरूलाई पनि गाह्रो हुन्छ कि मैले सिकाइदिएँ तपाईँहरूले चाहिँ आफैले चाहिँ मोबाइलबाट चाहिँ कुनै मनीग्रामहरू कुनै मनी ट्रान्सफरबाट तपाईँले चाहिँ पैसा पठाउने नेपालमा, या त ब्याङ्कको कार्डै ब्लक भइहालिरहेछ, लक भइहालिरहेको छ। त्यस्तो किसिमको तपाईँहरूलाई प्रब्लम नहोस् भनेर त्यो कुरा भनिदिरहेको छु। र यो सेक्युरिटीको रूपमा धेरै राम्रो, नेपालमा यो सिस्टम छैन। कमसेकम मोबाइल ब्याङ्किङबाट, एटिएमबाट होइन, एटिएम भिसा कार्डबाट यदि म ट्रान्सफर गरिरहेको छु भने त ब्याङ्कसँग एलाउ लिनु पऱ्यो। ब्याङ्कले भन्छ हो सेक्युरिटी चेक गर्छ, सबै ठिक छ भने मात्र ट्रान्सफर होस्। यही एक्जाम्पलमा यदि नेपाल यो युरोपको रोमानियाको मेरो ब्याङ्क एकाउन्ट तपाईँको भन्नुहोस् ह्याक पनि भइरहेको छ र कोही ब्यालेन्स ट्रान्सफर गर्न खोज्छ भने के हुन्छ, ब्लक भइहाल्छ, लक भइहाल्छ, ट्रान्सफर गर्न सक्दैन, लक्ड भइहाल्छ। किन? ब्याङ्कमा कल गरेर मैले भनेकै छैन कि ब्यालेन्स ट्रान्सफर गर्न चाहिरहेको छु म, त्यो चाहिँ लिन सक्दैन कि ठुलो एमाउन्ट चाहिँ ट्रान्सफर गर्न सक्दैन। त्यसैले चाहिँ यो एउटा सेक्युरिटीको रूपमा राम्रो हो। त यो कुरा भन्नको लागि तपाईँलाई चाहिँ म भनेको थिएँ कि लास्टमा भन्छु। त कुनै पनि ब्याङ्क एकाउन्टबाट तपाईँले चाहिँ मनि ट्रान्सफर युज गरेर नेपालमा पैसा पठाउनु परेको छ भने त यो तिनवटा मैले सजेसन दिएँ, वेस्टर्न युनियन, रिभोल्ट र ट्याप ट्याप, यो तिनवटा तपाईँले युज गर्न सक्नुहुन्छ। फोर्थमा राख्नुहोला भने मनीग्राम राख्नुहोला। स्मिथ पनि युज गर्न सकिन्छ। ओके, म नाइ भन्दिनँ, तर मैले चाहिँ बताइसकेँ, यो अनुसारले युज गर्नुहोला। यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोला र कुनै पनि किसिमको केही कन्फ्युजन छ सोध्नु छ भने कमेन्ट गरेर सोध्न सक्नुहुन्छ या सिकोमान्डोको फेसबुक पेजबाट पनि तपाईँले चाहिँ मेसेज गर्न सक्नुहुन्छ। र फर्स्ट टाइम तपाईँले चाहिँ मेरो च्यानलमा आउनुभएको छ भने प्लिज सिकोमान्डो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो हेर्नको लागि thank you.